हेलो हजुर नमस्कार है। ल मैले फेरि अर्को भिडियो, यो यसको टाइटल छ तिमीलाई भगवानको माया किन लाउन्न भन्ने मलाई थाहा छ के। तिमीलाई भगवानको माया नलाउनुको कारण, माया नलाउनु तिम्रो आभारी हुन नजानेर, सुन तिमीहरूको भगवानको बारेमा चिन्तन नगरेर थाहा नभएर तिमीहरू यति भ्रमित भएर चलिछौ कि तिमीलाई भगवानले के दिनुभएछ भन्ने नै थाहा छैन के। भीषण आनन्द आइछ तिमीलाई, यति फुर्सद छैन कि फुर्सदै छैन के। तिमीले रियलाइज गर्ने त्यो यो सृष्टि भ्रम हो, भ्रममा तिमी यस्तो गरिछौ कि तिमीले आफूले गरिछौ तर गरिछु भन्ने नै थाहा छैन है। लिच आनन्द, भीषण आनन्द लिच, यता सर हिँडेको छ, हिँड्दाखेरि हिँडेर बर्र आनन्द लिच, त्यो हिँड्दाखेरि आनन्द आयो जस्तो देखिन्न, आनन्द आएरै हिँड्ने हो। खान खोजेको छ, मजाले भात खान खोजेको छ, पेट टन्ना आउँछ, आहा क्या मजा आइछ, फुर्सदै छैन, मिठो खाना हिँड्दा हिँड्दा फुर्सद छैन, बेलुका बसी रौसी खान फुर्सद छैन, स्वास्नीलाई बिहा हेर्न फुर्सदै छैन, अनि स्वास्नीलाई बनाइदिनु भएछ, स्वास्नी बनाइदिएको नि भगवान्ले हो, जन्म दिएको भगवान्ले सबै, त्यो बनाइ स्वास्नीलाई माया आनन्द आइछ, त्यतातिर भित्र छिराएर अनि बच्चो पाएर हो कि क्या हो, अब त्यो गर्ने त्यो आनन्द आइछ, स्वास्नीले च्वाम्म मुही खान्छे, अनि लोग्नेको के के गर्ने अर्चे त्यो पनि त्यसलाई मजा आइछ, बाउलाई माया गर्दा मजा आइछ, बाउले छोरालाई माया गर्दा आनन्द छ, साथी बनाइदिनु भएछ भगवान्ले सृष्टि गरेर साथी, त्यो पनि मजा आइछ, अनि मजा आइछ। गाडी बनाइदिनु भएछ, त्यो गाडी पनि बनाएको त मान्छेले देखिन्छ तर बनेको त भगवान्बाटै हो, त्यो बनाइदिनु भएछ। टेलिफोन सेलफोन बनाइदिनु भएछ, यहाँ हातमा मोबाइल बनाइदिनु, त्यो मान्छेले बनाएका हुन् भन्ने बुझ हो, यही बुझेर त हो नि भाग्य नपाउने। भगवान्ले बनाइदिनु भएको त्यो व्यक्ति त्यो सेलफोन बनाइदिनुलाई सपनाबाट गाइड गरेर, स्टिभ जबलाई सपनाबाट गाइड गरेर त्यसले सेलफोन बनायो। सेलफोन बनाएको पहिल्यै हो, अनि त्यसले आइफोन भन्ने बनायो, अनि त्यसपछि अहिले सबका हातमा आइफोन, त्यो पनि भगवान्ले हो। सेलफोन बनाइदिनु भयो, त्यो सेलफोन बनाउनेलाई त्यसलाई पनि सपनाबाट देखाइदिएर बनाइदिनु भएको। बन्दुक बनाउनेले सपनैबाट बनाएका छन्, सिलाइ मेसिन बनाउने, बिजुली बनाउने, बिजुली बनाउने, बिजुली बनाउन त्यति सजिलो छ। वैज्ञानिकको बुद्धि एउटो गुरुत्वाकर्षण हुन्छ भन्ने त पत्ता लगाउन नसकेर त्यस्तो बिजुली बनाउनलाई पानी जम्मा पार्न पर्यो, ताला पानी जम्मा ओह्रालो पार्न पर्यो, हाल्न पर्यो, टर्बाइन बनाउनु पर्यो, कस्तो चिज हाल्ने टर्बाइनमा, त्यहाँ हाल्नलाई 15-20वटा चिज हाल्न पर्छ होला टर्बाइनलाई, त्यो फनफन्दी घुमाउनु पर्यो, अनि त्यहाँबाट ल्याएर यतापट्टि ट्रान्सफर्मर बनाउनु पर्यो, ट्रान्सफर्मरबाट तार ल्याउनु पर्यो, अनि घर ल्याउनु पर्यो, अनि त्यो ल्याएर मेन बक्स बनाउनु पर्यो, त्यहाँबाट ल्याएर अनि स्विच बनाउनु पर्यो, अनि बिजुली बनाउनु पर्यो, अनि तार बनाउनु पर्यो, चिम बनाउनु पर्यो, अनि त्यता हाल्दा बनाउनु, अनि त्यो हालेर बल्ल झ्वाल्ल बल्ने बन, त्यस्ता 12-15वटा बनाउन सक्छन् बुद्धि भएका वैज्ञानिक, भगवान्को गाइड नभएसम्म। आफै भगवान्ले बनाइदिनु भएको। तिमीहरू यो कलियुग हो, तिमीहरूले बिर्सने, वैज्ञानिकलाई गुणले मार्ने हुन्छ ड्याडी है। तिमीहरूको ड्याडी हो के, ड्याडी हो, आफ्नो ड्याडी हो। तिमीहरू नदेखेर टाढा भएर पो हो त नि, ड्याडी हो क्या आफ्नो, कति भीषण माया छ भने थाहै छैन है। अब भगवान्को यसले त भगवान्को जय जयकार गर्छ भनेर अनि नहेर्ने ठिकै छ, पख न गर्दन छिन्दा थाहा हुन्छ एकैचोटि अनि है, अनि अय्या अनि त्यसपछि बल्ल थाहा पाउँछौ है। नहेर्ने नसुन्ने, यसले भगवान्को कुरा हेरेको छ, यसले भगवान्को ड्याडी हो भनेर भनौँ भनेर नसुन्ने, ठिकै छ, केही भएन है। त्यसपछि तिमीहरूलाई भगवान्को के दिनुभएछ भन्ने पनि थाहा छैन, हेरिछ मोबाइल हेरिछ त्यो आनन्द आइछ, दिएको उहाँले ड्याडीले बनाइदिएको थाहा छैन, यताबाट पैसाले त किनिछ, हेर्दा त मैले पैसाले किनेको हुँ भने जस्तो। तिमीहरूलाई ड्याडीले अस्तित्व दिनुभएछ के, अस्तित्व। तिमीहरू यो नदिएको भए तिमीहरू हुने नै थिएनौ है, हुने नै थिएन, अनुभवै गर्न पाइन्थेन। अनुभव गरेर आनन्द लिन्छौ यसरी, यता गइछ उता गइछ, त्यो बनाइदिनु रहेछ ड्याडी, साथी बनाइदिनु, साथीसँग माया गरेर बस, यता गएर उता जाऊ घुम हेर हेर्ने पृथ्वी बनाइदिनु भएछ, खोला नाला बनाइदिनु भएछ, पानी बनाइदिन्छ, पौडिन्छौ, नुहाउँछौ अर्छौ त सफा, खाना आनन्द भोजनै भोजन बनाइदिनु भएछ, सब उपलब्ध छ हो। त्यो नदेखेर हो के के दिनुभएछ भन्ने जबसम्म रियलाइज हुन्न नि, हेर है, त्यसलाई भन्छ सेल्फ रियलाइज, इङ्ग्लिसमा भन्छ सेल्फ रियलाइज, भित्रपट्टि भन्छ आत्मज्ञान। अब आत्मज्ञानका फेरि तह हुन्छन्, एउटा हुन्छ आत्मज्ञान, हामीले पाउने पनि आत्मज्ञानै हो, ड्याडीले दिने पनि हामीलाई आत्मभित्र ज्ञान हालिदिने हो, दिमागमा शरीरमा हालिदिने होइन, किनभने आत्माले नै रूप बदलेर शरीर हाल्ने हो, त्यही भएर त्यसलाई पनि आत्मज्ञानै भन्छ। तर भित्रको सेल्फ रियलाइज पनि आफूले आफूलाई स्वघोषित रूपमा रियलाइज गर्नुलाई पनि त्यसलाई पनि आत्मज्ञानै भन्छ है। भनेर त्यो भ्रमित छ के, भ्रमित छ, शब्दले भ्रमित भनेर ज्ञानका तह हुन्छन्। ज्ञान खास ज्ञान एउटै तह हो, सबै ज्ञान हो, तर तिमीहरूले नबुझेर मैले पाँचवटा तहमा वितरण गरिदिएँ ज्ञानलाई है। अब पाँचवटा तहमा तह छन् है। अब मान्छे खुसी, खुसी पनि खुसीको तह छ ल हेर, आनन्दको तह छ ल हेर है, भगवानका तह छन् ल हेर, भगवान तो पनि भगवान, तो पनि भगवान, सबै भगवान, आखिर ओरिजिनल एउटो भगवान यो तह छ, त्यही भएर छिचल्न नसक्ने छ के, अलिकति छिचल्न पर्छ। जबसम्म तिमी धर्मको बाटो हिँडेर धर्मको खोजी हेर्दैनौ र भनेको बुझ्दैनौ र सुन्दैनौ तबसम्म सकिन्न। ड्याडीको शरीरले कसरी काम गर्छ यसपछिको अर्को भिडियोमा हालिदिन्छु मैले, ड्याडीले कसरी कर्मको फल दिइरहनु भएको त्यो त हालिदिन्छु मैले, त्यसमा अझ ड्याडीले कसरी गर्नुहुन्छ त्यो पनि हालिदिउँला है, तिमीहरूको चाहना र त्यो उस विपरीत हुन्छ भनेर। एनिवे तिमीहरूले त्यो रियलाइज गर्न नसकेर सेल्फ रियलाइज नभएपछि जब सेल्फ रियलाइज भएर ड्याडी नै हो, सबै ड्याडी नै हो भनेर हामी अब यतिसम्म छौँ कि है।
मैले एउटा विष्णु पुराण हालिदिउँला, त्यो विष्णु स्तोत्रम छ है, विष्णु स्तोत्रमको, अनि त्यो चाहिँ विष्णु स्तोत्रम संस्कृतमा छ, संस्कृत कसैले बुझ्दैन हो। अनि त्यसको संस्कृतको त्यो विष्णु स्तोत्रम भनेको विष्णु पुराणको 88 85औं पानाबाट ल्याइएको हो। 85औं पानाको बिचमा चाहिँ विष्णु स्तोत्रम छ, त्यो बिच स्तोत्रम निकालेको छ। त्यसको पछाडिपट्टि अनि भयो त्यो अर्कोमा हालौँला, अहिले सबै एक्सप्लेन गरिहाल्छु एक्सप्लेन। अनि त्यहाँ लेखेको छ है, लेखेको छ, मैले मुखले हामी नै भगवान हौँ भनेको होइन, त्यसै त्यहाँ के लेखेको छ भने भजन गर्दै गर्दै गयो, प्रार्थना गर्दै गर्दा अनि अन्तत के लेखेको छ भने इसीलिए ये ब्रह्माण्ड मुझसे ही शुरू हुआ है और मैं ही यस जगत का ब्रह्म आत्मधर परमात्मा हूँ, मैं ही परमात्मा हूँ, मैं ही भगवान हूँ र यो ब्रह्माण्ड मैबाट बनेको भनेर लेखेको छ क्या त्यहाँ है। त्यो विष्णु पुराण लेखेको गफै हानेको होइन, कसले भविष्यको बारेमा लेखेको छ, ज्ञान पाएको व्यक्तिले लेखेको हो। कुनै व्यक्ति जसले तपस्या गर्यो र ज्ञान पायो, त्यो ज्ञान पाएको व्यक्तिले भविष्य देखेर भविष्यमा यस्तो यस्तो हुन्छ भनेर भविष्यवाणी गरेको छ। भगवान विष्णुका 10 अवतार छन्, 10 अवतार आउँछ, कल्की अवतार यस्तो यस्तो हो। जिसस क्राइस्टको बारेमा बयान खासै गरिएको छैन, जिसस क्राइस्टको बाइबलमा बयान गरिएको छ है जिसस क्राइस्टको बारेमा। अब जिसस क्राइस्ट को हो, के हो, किन हो, कसो, त्यो तपाईँले हेर्नुपर्छ धर्मशास्त्र। मैले हाल्दैछु, हालेपछि पनि थाहा हुन्छ ज्ञानबाट मैले के गर्छु, कसो गर्छु, कहाँ के कसो, ती सबै कुराहरू लेखेको छ। बाइबल खोज्ने भने बाइबलमा लेखेको छ है। मलाई सन अफ मेन पनि भन्छन्, मान्छेको पुत्र भन्छन्, मलाई ल्याम्प पनि भन्छन्, म भेडो हुँ, म बलि पनि चढ्छु तिमीहरूका लागि, भेलो तिमीहरूले बलि लगेर बलि चढाउँछ नि, बलि लगेर चढाउँछ, बलि चढाउँछ नि, बलि चढाउने भेडोलाई लगेर मन्दिरमा लगेर खसीलाई चढाएर जस्तो म बलि चढ्छु तिमीहरूको खुसी, तिमीहरूको आनन्दका लागि, तिमीहरूको मुक्तिका लागि है। म त्यस्तो व्यक्ति हुँ, हेर्दाखेरि सामान्य देख्छु है, सामान्य देखिन्छ। एनिवे, अब मैले चिच्याएको चाहिँ तिमीहरू रिसाउने हो र मेरो गर्जन हो के, जसरी रवि लामिछानेको गर्जन, प्रचण्डको गर्जन हुन्छ नि, उनीहरूले गर्जन गर्दा चाहिँ त्यसलाई ज्ञान मान्छौ तिमीहरूले। तिमी यति भ्रमित छौ के, उनीहरूले गर्जन गरेर अब देशमा क्रान्ति गर्ने हो, अब देश आन्दोलन देश थप्प पार्ने हो, अब चाहिँ हुन्छ भनेर अब रवि लामिछानेले भने पनि अब क्रान्ति हो, अब विद्रोह गर्ने हो भनेको चाहिँ तिमीहरूले चाहिँ त्यसलाई ज्ञान, कस्तो राम्रो ज्ञान आया, रवि लामिछानेले ज्ञान दियो हामीलाई, ज्ञान दियो भनेर त्यसलाई चाहिँ ज्ञान मानिछौ। प्रचण्ड केपी ओली अब नेकपा एमाले भगवान नमान्ने मान्छे, एमाले एकीकृत माओवादी भनेको मार्क्सवादी, कार्ल मार्क्स, जसले भगवान मान्दैन, जो हत्यारा हो, जो हिंसा हो, हत्यारा हिंसा गर्ने नेकपा एमाले भगवान नमान्ने, तर अनि त्यसलाई जिन्दाबाद भन्छौ। भ्रमित छौ के तिमी, त्यही भएर भ्रमित छौ। त्यसलाई जिन्दाबाद भन्नु भयङ्कर पाप हो है, त्यो पाप हो, पाप लाइछ। अब गएपछि नर्क गएपछि एकैचोटि थाहा हुन्छ, नत्र थाहा हुन्न। नर्क गएपछि पनि थाहा हुन्न, म किन नर्क आएँ पनि थाहा छैन, पाप पीडा दोष भोगिछु भने पनि थाहा छैन, ऐयार आँसु मात्र हुन्छ, अरू थाहा हुन्न। त्यहाँ म पाप गरेका कारण नर्क आएको हुँ भन्ने नै थाहा हुन्न। एकैचोटि कहिले थाहा हुन्छ भने त्यो मानस भएपछि थाहा हुन्न। एकैचोटि मोक्ष प्राप्ति गरेपछि मैले अहङ्कारका कारण, घमण्ड गरेका कारण, जिसस क्राइस्ट भन्ने मुकेश पौडेल आएका कारण, त्यसले मलाई भन्दा भन्दै मैले ज्ञान नसुनेका कारण, त्यसले आँखा खोल्दा खोल्दै प्रचण्डले भनेका नकारण, ड्याडीलाई माया गर्दाखेरि मैले अहङ्कार गरेका कारण है, ड्याडीलाई आफ्नै ड्याडी हुनुहुन्न रहेछ यस्तो थाहा हुँदो रहेछ मलाई। अहिले आएर मलाई भक्ति गर्नु पर्यो, अहिले मोक्ष प्राप्ति गर्नु पर्यो, त्यही बेला गर्न पाएका भए, त्यही बेला यसको कुरो सुन्न पाएका भए मैले ठुलो दुःख भोगेछु, गर्न पाइन्थेन, मैले ठुलो पाप भोगेछु भनेर त्यो बेला हुन्छ के। 1 करोड 2 करोड 3 करोड 4 करोड 5 10 करोड वर्षपछि हुन्छ। हेर त, 10 करोड वर्षसम्म तिमीहरूलाई पीडा यताउता त्यो कहाँ, मैले तिमीहरूलाई जोगाउन खोजेछु क्या। ए भगवान्, म त्यसै बोलेको छैन है, मलाई घाँटी सुक्ने त्यसै कराएको छैन, म कराउने म झर्किने भनेको त्यही उतापट्टिको प्रचण्डको गर्जन जस्तो मान के, प्रचण्डको जस्तो अब देशलाई क्रान्ति गर्ने भनेर रवि लामिछानेको जस्तो मान के। मलाई यो नमान कि तपाईँलाई यहाँ त्यसोहरू भनेर त्यस्तो नमान। मैले के भनेको छु त नि, भगवान्लाई माया गर का भनेको। अनि उसले भनेको त्यही चाहिँ ज्ञान हुने, मैले भनेको भगवान्लाई माया गर का, तिमी धर्मको बाटो होइन, धर्मको बाटो होइन का, नत्र गर्दन छिन्छ, भगवान् कल्की आउनुहुन्छ र गर्दन छिनाल्नुहुन्छ भनेर भन्दाखेरि तिमीहरूले अब के, तिमीहरूले के बुझिछौ? यो त घमण्ड हो, यो त अहङ्कार हो, रवि लामिछानेको त सही हो, त्यो त ज्ञान हो, केपी ओलीको त्यो ज्ञान हो, उतापट्टि महेश बस्नेतले मार अब ठोक भनेको ज्ञान हो, यो चाहिँ अज्ञान हो। भगवान्लाई माया गरेर धर्म लाउँछ, स्वर्ग जाऊ, तिमीहरू अधर्मी भएछौ, पापी भएछौ भने अज्ञान हो भने बुझिसकेका थिए है। यो चाहिँ अज्ञान हो रे, त्यो चाहिँ ज्ञान हो रे है। मान्छेको बुद्धि है, धर्मको बाटो होइन भनेको अज्ञान हो रे है। मैले सत्य धर्म र न्यायको बाटो होइन है, म आइछु, म सत्य धर्म र न्यायको बाटो हिँड्न नलाउ, म छिटल्छु, हेर्दाखेरि सामान्य मान्छे देखिन्छु। मेरो 28 गते तपस्या सकिएपछि म है हरि तल्का मचाउँछु, तल्का मचाउँदाखेरि रक्तचन्द्र आएर विचित्र विचित्र हुन्छ, रक्तचन्द्र ल्याउँछु है। मेरो घमण्ड, मेरो मैले भनेको नमान्ने, भगवान्लाई माया गर्दा भनेको नमान्ने, बाउले छोरो काट्छ, मैले भनिदिन्छु अहिले, बाउले छोरो काट्छ, छोरोले बाउ काट्ने हो, आमाले छोरी काट्छ, छोरीले बाउ काट्ने हो, खुकुरी हाना हो, 90 लाख बाँच्ने हो। अब त्यसमध्ये को को बाँच्ने हो है? आधी जनसङ्ख्या 100, तिमीहरूको 6 जनाको परिवार छ भने 2 जना बाँच्ने हो है, 9 जना छ भने 3 जना बाँच्ने हो। अब को को बाँच्ने हो मैले पहिल्यै भनिदिन्छु, पुरै क्लियर कट छ। यो भिडियो भाइरल बनाऊ नबनाऊ बाल मतलब भएन है, पत्रकारले बनाउला, एउटा न एउटा आउँछ, तिमीहरू सबैको काना यो 100% जान्छ। एकचोटि टिभीमा पनि आउँछ, यसले भनिछ म जिसस क्राइस्टबाट 44वटा प्रमाण हालिछु, 200-300वटा प्रश्न सोधिछु, त्यहाँ फेरि अर्कोमा हालिछु, अर्कोमा 126वटा प्रश्न छन्, फेरि एदेखि क्यूसम्म लेखिछु, 17वटा त्यो कुराहरू हालिदिन्छु। यो अधर्म होइन, यो भ्रम हो के यो सत्य हो? यो सत्य धर्म र न्यायको बाटो नै सृष्टिको मूल धारणा हो, अरू केही पनि होइन है। यो सृष्टि चलाउने हामीले दया माया कसैले कसैलाई मार्न, अन्याय अत्याचार गर्न पाइँदैन। हेर है, सन्छ तिमीले मलाई माया गर, मैले तिमीलाई गर्छु, उसले उसलाई दया गर, दिन दुखीहरूलाई गर। ती दिन दुखी भनेको पूर्व जन्ममा बुद्धिको थोपो नभएर अनि तिनीहरूले पाप गर्ने नराम्रो गरेका कारण अहिलेको जन्ममा नराम्रो भाग्य पाएका हुन् है। भाग्य त्यसैको आधारमा निर्धारण हुन्छ। अनि अहिले तिनीहरूले नपाए पायो भने भोलि तिमी फेरि त्यही हुन सक्छौ। त्यही भएर तँप्रति दया गर, स्वर्ग जाऊ, अरू अरू छन् यहाँ, दुःख पाउने यहाँ छन्, तिमी स्वर्ग जाऊ, स्वर्गमा लामो जीवन छ, आनन्द छ, उतातिर बस। त्यसैका लागि म आएको है। हेर्दाखेरि थुतुनो राम्रोसँग सवाल हुन्न के, थुतुनो राम्रोसँग सत्य ज्ञान छ कि छैन, यो सत्य बोलिछ कि बोले छैन, सही कुरो हो कि होइन भन्नेसँग सवाल हुन्छ। त्यही भएर त्यो सबै गर्ने मैले हो, मैले गर्ने भएको भएर अहिले मैले तिमीहरूसँग हात जोडिछु, नगर, ड्याडीको शरणमा जाऊ, 3 महिनालाई शरणमा गएर हेर, भजन गरेर माया गरेर हेर, अनि त्यसपछि तिमीहरूको जीवनमा उन्नति प्रगति बिस्तारै आउँदै जान्छ। समस्या के हो भने तिमीहरूले नपताउने समस्या भयो क्या। त्यही भएर तिमीहरूको त्यो कृतज्ञ हुने नभएको भएर ड्याडीप्रति श्रद्धा नहुने, माया नहुने, जसको श्रद्धा हुन्न त्यो श्रद्धा नहुनेले त्यो शान्ति पाउन्न भनेर किताबमा लेख्छ, र पनि यति शान्ति भइछ क्या फेरि है। ड्याडीले भन्नुभएछ जसको श्रद्धा हुन्न भगवान्प्रति त्यसले शान्ति पाउन तिमीलाई भन्नुभएछ, र पनि आनन्दै शान्ति छ भनेर हिँडिन्छ भनेपछि कति भ्रमित छौँ हामी, कति आनन्द आइछ हामीलाई है। के दिनुभएछ भन्ने रियलाइज नगरेसम्म कृतज्ञ हुन मन लाउन्न के। त्यही भएर दिएको देख्नुपर्छ है, स्रोतमा जानी गर्नुपर्छ, हराउने होइन के। प्रचण्डले आएर प्रचण्डले कुलमान घिसिङलाई राखेको मैले हो, त्यही भएर त्यो बिजुलीको अन्त गरेको मैले हो भनेर ला। यदि त्यसले गरेको हो भने ड्याडीले दिएको सृष्टि छोरा बाबु आमा सारा सबै ब्रह्माण्ड बनाउने ड्याडीले हो, पृथ्वी बनाउने, अनि उतातिर चाहिँ किन नजाने, यतातिर चाहिँ प्रचण्डतिर गएर प्रचण्डको जय हो, उसैले हो दिएको भन्ने है। अन्याय गर्न पाइन्न हेर, मैले भनिदिन्छु। त्यही भएर हल्ला नगरिकन खुरु खुरु भजन गर, त्यही हो।